सङ्खुवासभाको धर्मदेवी नगरपालिकाकी उपप्रमुख तारा महतको कार्यकक्षमा 2 महिनादेखि भोटे ताल्चा व्यापार रमझम र पार्टीको बैठकमा भ्याइ नभई नागरिक भने शास्ति खेप्न बाध्य। दर्शकवृन्द, नेपाली समाजमा एउटा चलन चल्तीको उखान छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। हो, अहिले ठ्याक्कै यही भनाइ चरितार्थ भएको छ सङ्खुवासभाको धर्मदेवी नगरपालिकाकी उपप्रमुख तारा महत भट्टराईको हकमा। चुनावताका दशौला जोड्दै मलाई चुनाव जिताउनुहोस्, अहोरात्र जनताको सेवा गर्छु, धर्मदेवीको मुहार फेर्छु, विकासको लहर ल्याउँछु, सुशासनको प्रत्याभूति दिलाउँछु भनेर सोझा सिधा जनताको अमूल्य भोट बटुलेर चुनाव जितेकी उपमेयर कुर्सीमा विराजमान भएपछि अहिले कुर्सीको मात लागेर होला यी त सब भन्ने कुरा नथिए भने जस्तै गरी महिनौदेखि कार्यकक्षमा भोटे ताल्चा ठोकेर आफू भने कहिले व्यापारमा मस्त रमाएकी छिन्। अर्थात् मुडेमा रहेको उनको पसलमा सामान बेच्न भ्याइ नभ्याइ छ उपमेयरलाई। त्यो पनि छुट्टीको दिन होइन, बिहान बेलुका पनि होइन, महिनौदेखि कार्यकक्षमा भोटे ताल्चा ठोकेर जनताको काम थाती राखेर पसलकी साउनी बनेकी छिन्। त्यति मात्र होइन, पार्टीको बैठकमा समेत सहभागी हुन्छन्। हामीले जनप्रतिनिधिहरूले व्यापार व्यवसाय गर्नु हुँदैन पनि भनेका होइनौँ। जनप्रतिनिधिको पनि निजी जीवन, पारिवारिक समस्या, व्यावहारिक समस्या हुन्छन्। तर यसरी दुई दुई महिनादेखि उपमेयरविहीन पालिका कार्यकक्षमा ताल्चा न्यायिक समितिको काम थाती राखेर बस्नु भनेर जनताले जिताएर त पक्कै पठाएका होइनन् होला नि। उपमेयर महतका यी क्रियाकलापले धर्मदेवीका जनतामा कस्तो सन्देश जान्छ? यसै बीचमा उनी स्वास्थ्यमा समस्या आएर अस्पताल भर्ना पनि भएकी थिइन्। डेङ्गु भाइरसले गर्दा धरानको एक हस्पिटलमा उपचार गरिन्। डिस्चार्ज भएर पनि घरमा पुगेर बिराम ठिक नभएकाले आराम गरिन्। तर बिरामी मान्छे तीजमा भने मस्त ठाटिएर नाचेको यो भिडियो हेर्नुहोस् त। यस्तै यो भिडियो पनि हेर्नुहोस् त। अब भन्नुहोस् त, असार 27 गतेदेखि भदौ 24 गतेसम्म पनि कार्यकक्षमा ताला ठोकेर जनतालाई शास्ति दिन र तलब भत्ता पचाउनलाई मात्र महतलाई जनताले जिताएका हुन् कि नागरिकको सेवा गर्नु पनि हो? अब जनताले मूल्याङ्कन गर्ने बेला आएको छ। नगरसभाको विषयलाई लिएर पालिका नै ठप्प पार्ने खेलमा लागेका उनीहरूको परमादेश अदालतले खारेज गरेर नियमित रूपमा काम कारवाही गर्नु भन्ने आदेश दिँदा पनि मेयरलाई घुर्की लगाएर हिँड्नु कति सान्दर्भिक होला? यसको जवाब उपमेयर महतसँग छ कि जनमतको अपमान मात्रै गर्ने हो? यता काङ्ग्रेसभित्रकै केही भने उपमेयरको यस्तो रवैयाप्रति चरम असन्तुष्ट व्यक्त गर्दछन्। पार्टीभित्रका दुई चार जनाले उचालेकै भरमा उपमेयर जस्तो जनप्रतिनिधिले के सही के गलत भन्ने छुट्याउन नसकी अरूको उक्साहटमा लाग्नुले पार्टीलाई फाइदा नहुने र केही गुटकै कारण धर्मदेवीमा काङ्ग्रेसको अस्तित्व नै समाप्त पार्ने खेल भएको स्थानीय काङ्ग्रेस कार्यकर्ता बताउँछन्। स्थानीय शासन सञ्चालन ऐन 2074मा कार्यपालिकाको कार्यविभाजन र कार्य सम्पादन सम्बन्धी व्यवस्था कार्यपालिकाले स्वीकृत गरेको नियमावली बमोजिम हुने ऐनमा उल्लेख गरेको छ। कार्यविभाजन नियमावलीमा उपप्रमुखको काम, कर्तव्य तथा अधिकार प्रष्ट तोकेको छ। जस अन्तर्गत न्यायिक समितिको संयोजक भई काम गर्ने, अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार सम्हाल्ने, उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय गर्ने, योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने, सभा कार्यपालिका तथा अध्यक्ष वा प्रमुखले प्रत्यायोजन गरेका वा तोकेका अन्य काम गर्ने लगायतका काम कर्तव्यलाई कुल्चेर ऐन कानुनको खिल्ली उडाएको पाइएको छ। अर्थात् 2 महिनादेखि तलब पचाएर जनताको काँधमा बाधा उत्पन्न गरेर आफू खुसी गर्नुले पार्टी नेतृत्वको तहभन्दा यिनी हाबी भएको कतिपयको भनाइ छ। जनप्रतिनिधि जनतामाझ भिज्नुपर्छ, जनताको विश्वास जित्न जनभावना अनुसार काम गर्नुपर्छ। उनीहरू योग्य, सक्षम, देशभक्त र देश र जनताप्रति समर्पित हुनुपर्छ, निस्वार्थ र इमान्दार हुनुपर्छ। जनविश्वास जनप्रतिनिधिको आधार स्तम्भ हो। तर यी कुनै कुराको ख्याल नगरी कुर्सी र पदको अहमताले गर्दा जनताले ठुलो धोका पाइरहेको आम नागरिकको बुझाइ छ। यति मात्र होइन, यही आडम्बर र अहमताको कारणले काङ्ग्रेसप्रतिको विश्वास त गुम्छ गुम्छ। दुई चारजनाले उपमेयर उचालेकै कारण काङ्ग्रेसभित्र केही गर्छु, राम्रो गर्छु भनेर आएका भविष्यका सम्भावना बोकेकाहरूलाई समेत यो हरकतले तिनीहरूको राजनीतिक भविष्य समेत खतरामा पारेको धेरैको बुझाइ छ। 2 महिनादेखि उपमेयर विहीन पालिका हुँदा योजना, अनुगमन, न्यायिक निरूपण लगायतका लागि आएर धेरै जनताहरू निराश भएर फर्किने गरेका छन्। अब पनि काममा फर्किएर जनताको काम गर्ने कि यसरी नै दिन बिताउने हो उपमेयरज्यू?